डिप्रेसन है त guys, depression. So hi everyone, स्वागत छ मेरो डे 122 मिनी भ्लगमा। आज पनि म चाहिँ फिल्डमै जानुपर्ने छ। अनि यसो आउटफिट चेक गरेको त चप्पल त दुईतिरको लाएछु, त्यो पनि बहिनीले भन्दा थाहा पाएको के, म त छक्कै परेँ भने। खै हो, कहिलेकाहीँ त दिमाग पनि के हुन्छ हुन्छ। अब यस्तो साह्रो मिस्टेक त खासै नहुनुपर्ने, चप्पल लगाउँदा त थाहा हुन्छ नि त, तर ध्यान भने कता थियो, त्यो भएर मलाई थाहा नै भएन। त्यही भएर मैले चाहिँ खुस्क्यो खुस्क्यो भने हो क्या डिप्रेसन भनेर। अनि आज चाहिँ फिल्ड जानुपर्ने हाम्रो कुसेटारको स्कुलमा। पहिला पहिला यो बाटो चाहिँ लास्टै धेरै अप्ठ्यारो थियो, अहिले चाहिँ हल्का श्रमदान गरेर बनाउनु भएको रहेछ, त्यो भएर सजिलो रहेछ। जेठको पहिलो हप्तालाई चाहिँ पोषण सप्ताह भनेर मनाइन्छ। आज 1 गते पहिलो दिन, त्यो भएर हामीले चाहिँ स्कुलमा गएर स्टुडेन्टहरूको पोषण लेखाजोखा कार्यक्रम गर्ने सोच गर्यौँ। त्यो भएर बच्चाहरूको हाइट, वेट, बिएमआईहरू चाहिँ निकाल्यौँ। पबिन दादा र म गएको थियौँ। काम गर्नलाई चाहिँ सजिलो नै थियो, तर यस्तो धेरै गर्मी हुन्छ गाइज कुसेटारमा, पुरै म त फेन्ट होला झैँ भइसकेको थिएँ, तर पनि काम त गर्नु नै पर्यो। अनि सानो सानो बच्चाहरू देख्दा चाहिँ फेरि खुसी लाग्ने। यो विद्यालय चाहिँ आधारभूत विद्यालय हो, त्यो भएर 8सम्मको सबै विद्यार्थीहरूको चाहिँ पोषण लेखाजोखा कार्यक्रम गरिसके पछाडि मैले चाहिँ किशोरीहरूलाई रक्त अल्पताको बारेमा हेल्थ एजुकेसन दिने सोचेँ। त्यो भएर रक्त अल्पताको बारेमा पढाइराखेको थिएँ। रक्त अल्पता भनेको चाहिँ के हो भनेर मैले अगाडिको भ्लगमा पनि हालेको नै छु। यहाँ पनि सबै फिमेल स्टुडेन्टहरू आइरन चक्की साप्ताहिक खाइ नै रहनु भएको छ, र पनि अलिकति रिभिजन दिउँ न भनेर चाहिँ गएको हो, किनभने क्लास त पहिला नै लिइराखेको हो नि त आइरनको बारेमा पनि। कार्यक्रम चलाउनुको लागि सर मिसहरूले एकदमै सहजीकरण गर्नुभएको थियो, त्यही भएर पनि हामीलाई कार्यक्रम गर्न चाहिँ एकदमै सजिलो भयो। काम सकेर चाहिँ नि हामीले त्यहीँनिर खाजा खायौँ। अनि म चाहिँ आउनु पर्ने थियो कुसेटारको अफिसमा। अनि अफिसमा नै 5 बजेसम्म चाहिँ पबिन दादा र म बसेर रुमतिर आइयो गाइज। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye bye, thanks for watching.